जननी जनक, आमा बुबा, मम्मी बाबा, मम्मी ड्याडी, मदर फादर बोलाउने अनेक नाम भए पनि यो सबैको अर्थ एक हो। हाम्रो जीवनको अस्तित्व जसलाई हामी सधैँ बिर्सन्छौँ, यो संसारमा ल्याउने हामीलाई एउटा छुट्टै पहिचान दिने हामी सबैको पहिलो भगवान जसलाई हामी सधैँ बिर्सन्छौँ। हिँड्न, दौडन, खान, पिउन, माया गर्न, जीवनको अस्तित्व के हो भनी सिकाउने हाम्रो पहिलो गुरु जसलाई हामी सधैँ बिर्सन्छौँ। हाम्रो खुसीमा, हाम्रो दुःखमा, जीवनको हरेक क्षणमा साथ दिने हामी सबैको पहिलो सच्चा मित्र जहिले हामी बिर्सिन्छौँ। कहिले नाच्न, कहिले गाउन, कहिले हँसाएर हामीलाई इन्टरटेन गर्ने हाम्रो पहिलो आइडल जसलाई हामी सधैँ बिर्सन्छौँ। आज हामी सबैभन्दा पहिला हाम्रो पहिलो भगवान, पहिलो गुरु, पहिलो मित्र र पहिलो कलाकारलाई भेट्छौँ।
ममताको ठुलो सागर तिमीभित्र पाउँछु। ममताको ठुलो सागर तिमीभित्र पाउँछु। यी ओठले सधैँ आमा तिम्रै गीत गाउँछु। यी ओठले सधैँ आमा तिम्रै गीत गाउँछु। तिम्रो जस्तो चोखो माया अन्त पाइँदैन। तिम्रै काखमा खेल्न पाए स्वर्ग चाहिँदैन। मेरी आमा प्यारी आमा, मेरी आमा प्यारी आमा, कसरी बयान गरौँ तिम्रो गरिमा, तिम्रो नै माया लाग्छ संसारभरिमा। कसरी बयान गरौँ तिम्रो गरिमा, पुग्छ। मेरी आमा प्यारी आमा, मेरी आमा प्यारी आमा, कसरी बयान गरौँ तिम्रो गरिमा, तिम्रो नै माया लाग्छ संसारभरिमा। कसरी बयान गरौँ तिम्रो गरिमा, तिम्रो नै माया लाग्छ संसारभरिमा।
आमा, हजुरलाई के भयो आमा? आमा उठ्नुहोस् न आमा। आमा, अब हामीलाई कसले माया गर्छ? अब हामीले कसलाई आमा भन्छौँ? यसरी छोडेर नजानुहोस् न आमा। हामी एक्लै हुन्छौँ आमा। म हजुरलाई कहिले पनि दुःख दिन्न आमा। तरकारी नमिठो भए पनि म केही भन्दिनँ। मलाई नयाँ लुगा पनि चाहिँदैन, हजुर भए पुग्छ आमा। आँखा खोल्नुहोस् न आमा।
तिमीहरू ठुलो भएपछि पैसा होइन, सबैको माया र आशीर्वाद कमाउनु। नराम्रो काम कहिले नगर्नु। यो संसारमा गरिब दीन दुखी धेरै छन्, उनीहरूको सेवा गर्नु, परोपकारको काम गर्नु, सबैलाई सेवा दिनु। म यो संसारमा भए नभए पनि यहाँ तिमीहरूले गरेको कामले म जहाँ भए पनि खुसी हुनेछु।
हस् आमा।
हामी हजुरलाई सधैँ सम्झिरहनेछौँ आमा।